कोभिड महामारीले लाखौं मानिसलाई मानसिक र आर्थिक रूपमा कमजोर बनायो। लकडाउनका बेला घरबाट निस्किने अवस्था थिएन, तर त्यही समय हातेमालो महिला समूहका लागि भने अवसर बन्यो। कोभिडले आक्रान्त बनाएर घरबाट निस्कन सकिने अवस्था नभएपछि समूहका 7जना महिलाले करिब 15,000 रुपियाँ जम्मा पारेर मास्क बनाउन सुरु गरे। अहिले उनीहरूले वार्षिक करोड हाराहारीमा कारोबार गरिरहेका छन्।
यतिखेर चाहिँ अब कोभिडको बेला हो, मास्कको चाहिँ जरुरी छ भन्ने कुराहरू चाहिँ सुनिसकेपछि हामीले धेरै दुःख गरेर मास्कमा पनि त्यतिखेर चाहिँ मापदण्डहरू थिए, त्यसमा चाहिँ लेयरहरू राख्नुपर्ने मापदण्डहरू थिए, ती कुराहरू खोज्नलाई टाढा टाढासम्म जानु पर्थ्यो। तर पनि खोजेर जसरी हुन्छ हामीले बनाएर त्यसको चाहिँ कोटेसन पास गरेर कुनै कम्पनीहरूमा, कुनै चाहिँ संस्थाहरूमा भनौँ न, अनि आएको अर्डरहरू चाहिँ काम गर्न थाल्यौँ। भ्याइ नभ्याइ भयो त्यतिखेर हामीले काम सुरुवात नै हाम्रो मास्क बनाउनुबाट भएको थियो।
आर्थिक रूपमा सक्षम नभएका महिला समाजबाटै अवहेलित हुनुपरेको देखेर हातेमालो महिला समूहले आफ्नै उद्यम थालेका हुन्। समूहमा अहिले 7जना बोर्ड सदस्य छन् भने अन्य 40जना आबद्ध छन्। उनीहरूले घरमै बसेर काम गर्दै अर्थोपार्जन गरिरहेका छन्। त्यति मात्र नभएर उनीहरूको मनोबल समेत बलियो बनेको छ।
आर्थिक परिवर्तन त यसै नै भएको छ, त्योभन्दा पनि अलि बढी कन्फिडेन्ट। अब पहिला चाहिँ जागिर खाइन्थ्यो, अरूकोमा काम गरिन्थ्यो, तर आफ्नो हातमा सिप भएपछि चाहिँ अब लाइफ टाइमको लागि, सधैँभरिको लागि हुन्छ। आफ्नो काम भएपछि चाहिँ घरमा टाइम दिन पाइयो, बालबच्चालाई टाइम दिन पाइयो, अनि जागिर जस्तो भएन, सजिलो भएको छ। अनि छुट्टै खालको कन्फिडेन्ट, मनमा आनन्द पनि हुन्छ, आफ्नो काम गर्न पाइएको छ।
अब पहिलाभन्दा अहिले धेरै नै परिवर्तन भएको छ। अब घरमा बस्दाखेरि अनेक कुराहरू सोच्ने, अब पैसाको अभावहरू हुन्थ्यो, अनि अहिले चाहिँ अब त्यो सोचाइतिर हुँदैन, जे होस् अब यो काम कसरी गरौँ के गरौँ सिकौँ भन्ने हुन्छ। त्यो अनि जीवन काट्न सजिलो भइरहेको छ। कामहरू पनि सिकियो, मान्छेहरू चिनियो, जानियो। अब ठाउँमा अब हामी कहिले नदेखेको ठाउँमा पुग्न पाइएको छ, मान्छेहरू चिन्न मन्त्रीसम्म पुग्न पाइएको छ, यसमै खुसी छु।
समूहले अहिले मास्क मात्र बनाउँदैन, पर्यावरण मैत्री झोला, खादा, बोतल, कार्ड होल्डर, कपीदेखि ढाकाका कपडाबाट पोसाक लगायतका 40 प्रकारका सामग्री बनाउँदै आएको छ। यस्ता सामग्री सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले समेत खरिद गर्ने गरेका छन्।
कटनको जुन चाहिँ कुइनी खालको कपडालाई चाहिँ हामीले अहिले बनाउन सुरु गरेका छौँ। त्यो चाहिँ लगभग हामीलाई सपोर्ट गर्ने चाहिँ एनजिओहरू पनि हुनुहुन्छ, त्यहाँबाट पनि अर्डरहरू आइरहेको छ। कटनको खादा एउटा फर्स्टमा, धागो चाहिँ हामीले सामान किन्छौँ र मटेरियल, त्यसपछि तानमा बनाएर अनि बेच्ने गरेका छौँ। अनि जुन कम्पनीहरूको अथवा कुनै संस्थाहरूको नाम पनि हामीले चाहिँ त्यसमा चाहिँ राखिदिएका हुन्छौँ।
हातेमालो महिला समूहमा आबद्ध महिलालाई सामग्री बनाउन भ्याइ नभई छ। उनीहरूले समूह बाहिरका 60 जनाभन्दा बढीलाई रोजगारी दिएका छन्। आगामी दिनमा अन्य महिलालाई सिप दिएर आत्मनिर्भर बनाउने योजना यो समूहको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।